गत मंगलबार काठमाडौँको बागबजारमा हेमन मोक्तानको फर्माइस् एल्बम विमोचन समारोह सम्पन्न भएको छ। पूर्व प्रधानमन्त्री माधव नेपालको आतिथ्यमा फर्माइस् एल्बम विमोचन गरिएको हो। पहिचान सहितको पहिलो विद्यालय सफलता एच.आई.भि. शिक्षा सदनका संस्थापक अध्यक्ष राजकुमार पुन र जीवन संरक्षण मञ्चका संस्थापक तथा गायक हेमन मोक्तानको सक्रियतामा विमोचन गरिएको हो। गायक तथा जीवन संरक्षण मञ्चका संस्थापक हेमन मोक्तानले लाएको फर्माइस् एल्बम निस्वार्थ रूपले अबोध तथा निर्दोष एच.आई.भि. संक्रमित बालबालिकाहरूको सुनिश्चित भविष्यका लागि सदुपयोग गर्ने भएको छ। सानैदेखि गायनमा रुचि भएकाले हेमनले गायन क्षेत्रमै भविष्य बनाउने उद्देश्यले गीत सङ्गीतको प्रशिक्षण पनि लिएका थिए। प्रशिक्षण लिएको केही समयमै उनले जीवनकै पहिलो गीत रेकर्ड गर्न पनि पाएका थिए। हेमनको फर्माइस् एल्बम बिक्री भएको रकमहरू सफल एच.आई.भि. शिक्षा सदनका एच.आई.भि. संक्रमित बालबालिकाहरूको स्वास्थ्य र शिक्षामा निस्वार्थ रूपले खर्च गर्ने भएको छ। गायक तथा संस्थापक हेमनले 3 देखि 15 वर्षसम्मका संक्रमित बालबालिकाहरूको शिक्षामा उक्त एल्बम समर्पित भएको पनि बताएका छन्। यसै उद्देश्यले ल्याएको फर्माइस् एल्बमको कतार, साउदी, कुवेतमा पनि कार्यक्रमहरू गर्ने बताएका छन्। फर्माइस् एल्बमका गीतकार, सङ्गीतकार आदिलाई धन्यवाद पनि गायक तथा संस्थापक हेमनले दिएका थिए।
नेपालभन्दा बाहिर बस्नुभएको नेपाली साथीहरूको माझमा पुर्याउने लक्ष्य छ। म चाँडै यो यात्रा तय पनि गर्दैछु। कतार लगायत बहराइन, त्यस्तै गरी साउदी, कुवेत, जहाँ त्यहाँका चाहिँ एनआरएन नेपाली सङ्घ संस्था, त्यहाँको खालि परराष्ट्रसँग खालि सहकार्य गरेर यी कामहरू म चाँडै तयारी चाँडै पुग्दैछु र विशेष गरी यी बच्चाहरूको निमित्त कार्यक्रमहरू पनि गर्दैछु। र मैले विशेष धन्यवाद दिनुपर्छ यो एल्बममा जोडिएका गाँसिएका विशेष गरी गीतकार, सङ्गीतकार, त्यस्तै गरी म्युजिक डाइरेक्टर, म विशेष धन्यवाद दिन चाहन्छु। पहिले त म सोना बाघिन जो मेरो नजिकको मित्र हुनुहुन्छ, उहाँ जसले चाहिँ यति उहाँले चाहिँ एउटा एज एउटा डाइरेक्टर नभएर होइन, एउटा प्रोफेसनललाई पाटोलाई छुट्याएर कि मैले जसरी हेमन मोक्तान जो मेरो साथीले जो बच्चाप्रति जुन काम गरेछ, जुन कार्य गरेछ, त्यो दायित्व मेरो पनि हो, त्यो जिम्मेवारी मेरो पनि हो। एउटा डाइरेक्टरको रूपमा म यसलाई चाहिँ मेरो आफ्नो एउटा कन्ट्रिब्युसन सम्झेर काम गर्छु भन्ने जुन एउटा तत्परता देखाउनु भयो, जसरी उहाँले जिम्मेवारीको साथ काम गर्नुभयो, म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।